बढाइदिन पाल्नुभएका सम्पूर्ण ज्यूहरू, यहाँहरूलाई स्वागत गर्न पाउँदा मलाई ज्यादै हर्ष लागेको छ।
अध्यक्षज्यू, सम्माननीय मन्त्रीज्यू चित्रलेखा, हाम्रो माननीय चितवन जिल्लाको माननीयज्यूहरू र ड्यासमा जति पनि हुनुहुन्छ सबै दाजुभाइहरू, सिडिओ साहेब, जम्मै डिआइजी, डिएसपी सबै साहेबहरूलाई अनि यहाँ भएका दाजुभाइहरूलाई, किनभने म बिरामी पनि छु, हिजोसम्म त म बाँच्छु कि मर्छु भन्ने थियो, आज भगवानको कृपाले बस्नसम्म सकेको छु। मेरो केही पनि होइन, केही पनि छैन। के भने शुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी संसार स्वप्न त्यज मोह निन्द्रा मदालसा वाक्यमुपास पुत्रम। यो मेरो धन होइन, धन हो ईश्वरको। यो मेरो जनता रूपी जनार्दनकै धन हो। यहाँ बस्ने या सदस्य हो या सबै उपस्थित महानुभावहरूको हक हो। यो घर मेरो होइन, यो धन मेरो होइन। संसार सबै अनित्य छ। त्यस अनित्य हुनाले हामीले केही लैजानु छैन, अभिमान गर्नु छैन। यसमा म अत्यन्तै सिकिस्तै भएर नै म हतार हतारले भाइहरूलाई अब म बाँच्दिनँ, तिमीहरूले रिबन काटेनौ, मेरो अन्तिम इच्छा भनेको हुनाले 3 दिन त बन्द भयो। केही पनि दाजुभाइ टोल छिमेकी राष्ट्रको भाइहरूलाई कसैलाई मैले निन्दा गर्न सकिनँ। मलाई कृपया क्षमा गर्नुहोला। र हाम्रो यो पत्रकार बन्धुजीहरूले एउटा जग्गा पाए अफिस बनाउने थिएँ दिदी भन्नुभयो। पहिला नै भन्नुभयो नारायणगढकै पाउनुहुन्थ्यो, नारायणगढको सिद्धिएको हुनाले बसेनीमा उहाँहरूलाई घर बनाउने जग्गा भाइहरूले अवश्य आजै लाल पूर्जा दिनु, नापिदिनु भन्ने मेरो ठुलो इच्छा छ। भाइहरूले थोरै नभन्नु होला, कृपा गरेर स्वीकार गरिदिनु होला भन्ने मेरो ठुलो चाहना छ। मेरो दिदीबहिनीहरूलाई धेरैलाई धन्यवाद दिन्छु, किनभने मेरो नातिले पनि 2 लाख राखिदियो, बुहारी बहिनीहरूले जति सक्दो राखिदियो, सबैलाई धन्यवाद। मेरो ट्रस्ट होइन, यो सबै जनता रूपी जनार्दनको हो। र यस्तो समयमा पनि मेरो प्रेमले मेरो मान्यहरू आइदिनु भयो। मन्त्री चित्रलेखाजी मेरो बहिनी, मेरो मुटुभन्दा पनि प्यारो, मुटुभन्दा पनि प्यारो बहिनी आइपुगिदिनु भयो। धेरै धेरै धन्यवाद छ। मैले के गर्न सक्छु, मेरो चल अचल सम्पत्ति सबै कृष्ण अर्पण। भाइहरूले सबैले चिन्ता नगर्नु, थोरै नभन्नु। मेरो भएको जति सुन चाँदी जति देउघाटमा 7 बिघा छ, बसेनीमा 2 बिघा छ, यो सबै यही नै कृष्ण अर्पण। मेरो आमाले दिएको सुन चाँदी सबै लौ, मैले जान्दिनँ। यतिमा धन्यवाद।
मैयादेवी ट्रस्ट नेपालका अध्यक्ष प्रेमकुमार श्रेष्ठज्यूलाई चाबी र लालपूर्जा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। यो 2 करोडको चेक मैयादेवी ट्रस्टका लागि हस्तान्तरण हुनेछ र।